बिहानै आउनुभयो, दर्शन गर्नुभयो, दुईचोटि गरिसक्नुभयो, 10-10 मिनटमा दुईचोटि,
दुईचोटि गरिसक्यौँ, दुईचोटि 10-10 मिनटमा एकदम। हजुर हजुर,
लाइन।
अनि एकचोटि गरे पुग्दैन, दुईचोटि गर्दा के हुन्छ?
पुगेन, फेरि आनन्द आएर फेरि छिरेको।
ए दुईचोटि गर्दा थप आनन्द आयो।
हजुर हजुर।
हजुर,
के का लागि दर्शन गर्नु?
अब घर परिवारको सुस्वास्थ्य दीर्घायुको लागि अनि समस्त नेपाली जन नारीहरूको स्वास्थ्य लाभ राम्रो होस् भनेर।
अनि नारीहरूको लागि मात्रै हो,
आज नारीहरूको चाड हो अनि सम्पूर्ण नारीहरूको सौभाग्य होस्
देशको लागि, सबैको लागि, देश जनताको लागि, सबैको।
सिङ्गो परिवारको लागि
भनेर।
हजुर हजुर,
होला नि होइन?
हजुर
पतिदेवको बढी हो कि?
हजुर, पतिदेव घर परिवार सबैको लागि।
सबैको लागि।
यो त्यहाँ त पतिदेव पाउँ भनेर पनि निकै अहिले त युवतीहरू भर्खर बिहे नगरेकाहरू पनि निकै भिडभाड हुने गर्छ तिजमा।
हजुर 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 हजुर।
हजुर,
अब कुमारी कन्याहरूले चाहिँ श्रीमान राम्रो पाओस् होइन, घर परिवार राम्रो पाओस् भनेर व्रत राख्छन्।
अनि यो तिजको दिन व्रत बस्दैमा त्यसरी राम्रो पाउने हो र भने पाउँछ?
पाउँछ, मलाई विश्वास छ पाउँछ। म पनि बच्चादेखि नै व्रत
विश्वास छ होइन?
पाउँछ।
बसेको हो।
ए बच्चादेखि नै
बच्चा भन्नाले महिनावारी भएपछि मेरो मम्मीले सिकाउनु भएको, आमाले मम्मीले सिकाउनु भएको रे अहिले यो तिजको व्रत बस्यो भने घर परिवार राम्रो पर्छ, श्रीमान राम्रो पाउँछ भनेर भन्नुहुन्थ्यो क्या मम्मीले।
श्रीमान राम्रो पाउनुभयो व्रत बसेर?
बच्चादेखि मम्मीहरूले त्यही सिकाउनु भएको, अनि त्यही नै आज्ञा पालन गरेको
राम्रो पाएको छ हामीले, एकदम राम्रो पाएको छ।
राम्रो पाउनुभयो,
हामीले। हजुर, एकदम राम्रो, एकदमै
भगवान्मा विश्वास छ आजसम्म,
सन्तुष्ट हुनुहुन्छ?
एकदम एकदमै
सबै पुऱ्याइदिइसकेको छ
गुड गुड।
एकदमै।
भगवान्ले।
त्यही पुर्याएको भएर अहिले पनि दुई दुईचोटि तिन तिनचोटि दर्शन गर्नुहुन्छ।
दुईचोटि भयो, तर होइन लाइन खाली भएको भएर एकदम घोलो
एकचोटि दर्शन गरेको,
ए
छ अहिले, होलो छ एकदमै।
एकचोटि दर्शन गरेको 10 मिनटमै दर्शन पाइयो। अनि फेरि फर्केर आउँदा फेरि लाइन देखेन, अनि फेरि हामीलाई त मन लाग्यो, अनि फेरि गएर आयौँ।
ए ल, धन्यवाद धन्यवाद, उहाँहरूलाई शुभकामना।
हजुर हजुर, हवस्।